पर्दा टिभी डिजिटल दुनिया।
So much everyone for coming. एकदम धेरै क्राउड देखेर एकदम खुसी पनि लागिरहेछ। फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको रहेको छ। एउटा इन्डिपेन्डेन्ट केटी who dreamed of becoming a super model. उसको एम एम्बिसन भनेकै एउटा सुपर मोडल हुनु हो। त्यो चाहिँ मेरो फिल्ममा भूमिका रहेको छ। हामीले यो ऐश्वर्या बनाउनलाई निकै नै मिहिनेत गरेका छौँ। म लगायत मेरो entire team, cast and crew सबैलाई I'm thankful. सबैप्रति एकदमै खुसी छौँ हामी and a bit of nervousness. Thank you so much everyone. Thank you so much.
नमस्कार। आज लामो समयको प्रयासपछि यो दिन आएको छ। अलिकति तपाईहरूलाई सम्बोधन गर्नुभन्दा पहिले म यो ऐश्वर्यलाई जोड्न चाहेँ। यो सोच जब आयो, मैले सोचेको थिइनँ म यहाँसम्म आइपुग्छु भनेर। फाइनली आज पहिलो गाना रिलिज हुँदैछ, अझै पनि मलाई विश्वास लागेको छैन। नमस्कार सबैजनालाई, पत्रकार साथीहरू, अतिथि ज्यूहरू, फिल्म क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, कलिग साथीहरू, मेरो निमन्त्रणलाई ग्रहण गरेर पाल्नुहुने महिला तथा सज्जनवृन्द, नमस्कार वन्स अगेन। मलाई धेरै कुरा भन्न मन छ, तर मलाई लाग्दैन आजको समय त्यसको लागि पर्याप्त छ र साथसाथै उपयुक्त पनि। जब अब यो टिमको कुरा गरौँ, यो यहाँसम्म ल्याउनलाई जति यो मभन्दा पनि बढी मेरो निर्देशकज्यूले दिवाकर भट्टराई भाइले मेहनत गर्यो। म उसलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you Diwakar. उसले जब यदि उसले साथ दिएको थिएन भने आज यो सिनेमा यहाँसम्म आउने थिएन। अनि ती हातहरू, एन्टायर टिम, एन्टायर क्रु, अनि ती हातहरू जसले मलाई साथ दिनुभयो, यी सम्पूर्ण हातप्रति म रमेशप्रति नमन गर्न चाहन्छु। जतिखेर मैले सोचेँ कि केही समय म अब यो चलचित्र क्षेत्रबाट टाढा रहेर भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर अरूको देशमा लागेँ, त्यो दिनदेखि नेपाल नफर्कुन्जेलमा कहिले पनि खुसी हुन सकिनँ, किनभने मलाई यो चलचित्र क्षेत्रले तानिरहेको थियो। त्यसकारण आज म यहाँ छु। जब म फर्केँ, चलचित्र ब्रासलेट खेलेँ, कमर्सियली त्यो फिल्म राम्रो हुन सकेन, तर डाइरेक्टली इन्डाइरेक्टली मलाई त फाइदै भयो निर्मलजी, किनभने ऐश्वर्य बनाएँ मैले। अनि स्पेसली म ती हातहरू भनिहालेँ, जस्तो मेरो मित्र हुनुहुन्छ निर्मल शर्मा अनि आदरणीय अर्जुन श्रेष्ठज्यू, जसले एउटा भनाइ छ नि, बलेको आगो त जसले पनि थाप्छ, निभेको आग, निभ्न लागेको आगोलाई दाउरा हालेर फेरि त्यसलाई बाल्न खोज्नु, त्यसको भूमिका महत्त्व हुँदछ। ती व्यक्ति हुनुहुन्छ अर्जुन श्रेष्ठ, निर्मल लगायत मेरो टिम, जसले रमेश सुवेदीलाई फेरि जगाउने, फेरि बाल्ने कोसिस गर्यो दिवाकर भट्टराईले, सम्पूर्ण टिमले। ती सबै टिमहरू, ती सबै व्यक्तित्वप्रति म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो धेरै, मैले भनिहालेँ, धेरै कुरा मलाई भन्नु छ, तर अब यो समय त्यति राम्रो नहोला। अन्त्यमा अब हामी आज जुन गीतको रिलिजको सन्दर्भमा छौँ, त्यो गीतमा तपाईँहरू पक्कै पनि ऐश्वर्यको केही अंशहरू देख्नुहुनेछ। अहिलेसम्म हामीलाई यति आधा घन्टासम्म धैर्य गरेर सुनिदिनु भएको छ, त्यसको लागि पनि पुनः आभार व्यक्त गर्न चाहन्छु। Thank you once again.
धन्यवाद नरेशजी। सम्पूर्ण साथीहरू, सबै पत्रकार साथीहरू, मेरो आदरणीय व्यक्तित्वहरू मैले मान्नुपर्ने धेरै दाजुहरू देखिरहेको छु। मैले नाम पर्सनली लिन थालेँ भने यो गीत हेर्ने कार्यक्रम बेलुका 5 बजी मात्र हुन्छ। सबैभन्दा बढी रमेशजीलाई एकदम मुरी मुरी शुभकामना छ। मेरो मित्र त सबै मित्र हो, तर उहाँको लागि उहाँले मलाई सम्झनु भयो, म दुःखमा सुखमा सम्झनुहुन्छ, म पनि उहाँलाई सम्झन्छु। आज मेरो सुट छ त्यहाँ, म अलि त्यहाँ भन्दा यहाँ आफूलाई जरुरी ठाने, त्यस कारणले यहाँ उहाँले बोलाउनु भयो। Thank you very much सबैभन्दा पहिला। अनि अब धन्यवाद मलाई भन्नुभएको छ। अब यो ऐश्वर्य भन्ने चिज जसो टाइटल छ, यो एकदमै राम्रो पनि छ टाइटलको अर्थमा। ऐश्वर्य अघि उहाँले भने जस्तो सबैजना प्राप्त गर्न चाहन्छन्। ऐश्वर्य प्राप्त गरेपछि को झन् ठुलो दायित्व हुन्छ। ऐश्वर्य प्राप्त गर्नु चाहिँ बरु सहज हुन सक्ला, ऐश्वर्य प्राप्त गरिसकेपछि यसले झन् पोल्छ। त्यस कारणले यो ऐश्वर्य भन्ने चिज को बारेमा मलाई लाग्छ सबै सेलिब्रिटीहरूले विशेष गरेर बुझ्नुपर्छ। म त सिक्दैछु। र जहाँसम्म चलचित्रको कुरा छ, अघि मित्रले भन्नुभयो, म भन्न चाहन्न, उहाँले चाहिँ म ऐश्वर्यकै बारेमा भन्न चाहन्छु। तिहारमा यो चलचित्र लाग्दैछ कार्तिक 2 गते। हामीले रमेशजी र हामीले डेटको बारेमा बसेर सल्लाह पनि गरेका थियौँ। दसैँमा तपाईँलाई शुभकामना, तिहारमा तपाईँलाई शुभकामना भनेर। त्यस कारणले म जितु नेपालजी जस्तो असोज 11 गते भनेर भनिरहनु भन्न चाहन्न। र चलचित्र हाम्रो पनि काम हुँदैछ, फटाफट हुँदैछ। म खालि के भन्न चाहन्छु भने डर हुन्छ जसले म एकदम भयङ्कर फिल्म बनाउँछु भन्छ, त्यसले म खालि के भन्न चाहन्छु भने हामी अति आत्मविश्वासको शिकार नबनाउँ। अति आत्मविश्वासले समाप्त पार्छ। मलाई एकदम डर लागिरहेछ, म एकदम डराएको छु यसपटक, यो एकदम मजाले भन्न चाहन्छु। अनि अघि सोचिरहेको थिएँ अविवाहित मान्छेको यो नेपाली चलचित्रको बारेमा चाहिँ के होला भन्ने, अब हिटको लागि हिट फिल्म कसरी बनाउने। अविवाहित मान्छेको पुत्री अथवा पुत्र हुँदैन, चलचित्र सुपरहिट बनाउने कुनै पनि सूत्र हुँदैन। नत्र पनि अहिले ठुल्ठुला नामचीन कलाकारको सिनेमाहरू इन्डियामा हामी ब्याक टु ब्याक फ्लप भएको सुनिरहेछौँ। त्यस कारणले गर्दा खालि मन मस्तिष्कले एकदम जोडिएर सिनेमा बनाऊ र पक्कै पनि ऐश्वर्यको सुटिङ यति दिन लाग्यो अरे, एकदमै मेहनत गरेर गरेको छ अरे भनेर एकदम सुन्नमा आएको थियो, सुन्थेँ पनि। र जति धेरै मेहनत गर्नुभएको छ त्यति धेरै सफलता प्राप्त होस् र यो वर्षभरिकै सुपरहिट चलचित्र होस्, छक्का पन्जाभन्दा पनि बढी सफल सुपर डुपर हिट होस् यो फिल्म। किनभने रमेशजीको अनुहारमा जुन खुसी आउँछ त्यो मेरो आफ्नो खुसी हो। यति भन्दै म दुई शब्द टुङ्गाउँछु। Thank you very much.
कोही छ भने त्यो सायद करिश्मा मानन्धर हो जस्तो मलाई लाग्छ, किनभने उहाँले भनिहाल्नुभयो अमेरिकाको बसाइको क्रममा, हुन त म पनि एउटा कलाकार हुँ, तर उहाँमा जुन हङ्गर देखेँ मैले, जुन एउटा भोक थियो अभिनयको लागि, आफ्नो क्षेत्रप्रति जुन भोक थियो केही गर्ने, त्यो देखेर म आफै अचम्मित हुन्थेँ कहिलेकाहीँ। So Ramesh, good luck to you. एकदमै राम्रो होस्, सफलता पाओस् चलचित्रले र हामीले धेरै गर्नु छ चलचित्र क्षेत्रका लागि। धन्यवाद।
धन्यवाद नरेशजी। अघि घरबाट आउँदाखेरि त्यो लन्डनमा एउटा कालो ढुङ्गो ठेलिरहेको फोटो लाइक गरेको थिएँ, मान्छे यहाँ आइसक्नु भएछ। अन्तर्राष्ट्रिय उद्घोषक, गीतकार, मेरो अभिन्न मित्र, ह्यान्डसम। यो अलिकति फरक भन्नु, यो त धेरै नै फरक भयो। यो कहिलेकाहीँ चाहिँ कुनै कार्यक्रममा जाँदाखेरि केही बोल्नु पर्छ कि भन्ने लाग्थ्यो। आज चाहिँ यो कुनै 1% पनि केही नलागेको कुरामा अकस्मात सत्ता कब्जा भएको छ। म अलिकति गम्भीर पनि भएको छु। सर्वप्रथम यस चलचित्रका निर्माता, निर्देशकज्यू, निर्माताहरू सबै, आदरणीय रमेश उप्रेतीज्यू, मैले अँगालो अँगालोमा र पूजा चलचित्रमा अभिनय गर्ने अवसर पाएको छु उहाँसँग। त्यतिखेरको अभिनय गर्ने शैली अलिकति फरक थियो। उत्तम केसी दाई र म गरेको, हाम्रो नारायण त्रिपाठी दाईले अभिनय गरेको एकदमै मन पराइन्थ्यो त्यतिखेर, सुन्दरी भन्ने, अनि त्यसरी बोल्यो भने हिट खाइन्छ कि भनेर मैले नि धेरै प्रयास गरेँ, मुरली डर पनि लाग्यो, एकदम धेरै डर लाग्ने कि त्यसपछि राम्रो होला कि भनेर गरेको। पछि फिल्म हेर्छु आफैलाई हैरान लागेर आउँछ, दर्शकले के गर्नु। र पनि त्यतिखेर रमेश सरसँग कार्यक्रम गर्ने अवसर, फिल्म खेल्ने अवसर पाउँदा खुसी लागेको थियो। आज फेरि यहाँ उपस्थित हुन पाएँ, एकदम खुसी लाग्यो। र अर्को खुसी चाहिँ मलाई योबाट लाग्यो, मेरो हाइट अनुसार बनाइएको रहेछ। सधैँ म तन्किनु पर्ने, उहाँलाई ठिक्क हुने हुन्थ्यो, अहिले नरेशजी निहुरिनु पर्ने भन्ने थियो। बिस्तारै अब हाइट कम भएकै पातलै अलि ठिक्कै राम्राका मात्रै दिन आइरहेको जस्तो छ। माग्ने बुढो हिरो हुने दिन आइसकेको छ, मुन्द्रे हिरो हुने दिन आइसकेको छ। यसको मतलब कथा लेख्ने र पात्र सिर्जना गर्ने र त्यसलाई अभिनय गराउनेहरू हिरो हुने दिन आइरहेको छ। माग्ने हिरो भएको नि होइन, मुन्द्रे हिरो भएको नि होइन, दिपकराज गिरी हिरो भएको नि होइन, त्यसलाई हिरो बनाउने कलम चलाउने व्यक्ति हिरो भएको हो। हामी यस्तो पेसामा छौँ, आफूले बनाएको चिज आफूलाई राम्रो लाग्दैन। 2 महिना सुटिङ गरेको छ, पैसा खन्याएको छ, सारा संसार सर्ट बाई सर्ट हेरेर खिचेको छ, खाएको छैन, सुत्या छैन, दुनियाँ कति दुःख छ। त्यो फिल्महरूले नराम्रो भनिदिँदा कति चित्त दुख्छ। तर हाम्रो यस्तो खतरा पेसा रहेछ, आफूलाई राम्रो लागेर नहुने, त्यहाँ बस्ने मान्छेलाई राम्रो लाग्नु पर्छ। 3 महिना लाएर बनाएको चलचित्र 3 सेकेन्डमै निर्धारण गरिदिन्छ, झिर्छ खत्तम भने दामी छ आगो खायो भन्यो भने फेरि त्यो हिट। त्यसकारण दुईटा शब्दमा मात्र हामी केन्द्रित छौँ, 3 सेकेन्डमा हाम्रो भविष्य निर्धारण हुन्छ। त्यसैले त्यस्तो एकदमै संवेदनशील पेसामा हामी छौँ र आजको यस कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र मलाई यस हिसाबमा अर्को पनि के खुसी लाग्यो भने, मलाई टेन्सन थियो कार्यक्रम चाँडै सुरु होला भन्ने, किनभने म आफै ढिलो आउँदै थिएँ। तल आएर लिफ्ट चढ्ने भएको कति नै फैलाएर लिफ्ट चढ्नभन्दा रोकिएका मान्छे त म माथि आउँदा उहिले आएर फोटो खिचिसकेका रहेछन्। लिफ्ट चाहिँ जलेश्वर र जनकपुर चढ्ने रेल जस्तै रहेछ। जनकपुर र जलेश्वर चढ्ने रेल चढेका मान्छेले साइकल चढेका मान्छेलाई खबर गर्छन् कि अरे आज हाम्रो घरमा भनिदिने हामी रेलमा आउँदैछौँ खाना बनाउनको लागि, हाँ भन्छन्। त्यो साइकलवाला चाहिँ चाँडो पुग्दो रहेछ। यहाँको लिफ्ट पनि त्यस्तै रहेछ, माथि आउँदा यस्तो छ, त्यो आउने बाटो चाहिँ किन त्यस्तो भन्ने हो। ऐश्वर्य चलचित्रले सबै दर्शकको मन जित्न सफल होस्। सबैले यसलाई हलसम्म पुग्दाखेरिका पब्लिसिटीको आफ्नो कर्म पुरा गरौँ, बाँकी कर्म दर्शकले पुरा गर्नुहुन्छ। मैले भयङ्करै अभिनय गरेँ, नेपालमा पहिलो पटक यसरी मान्छे ढाल्या छु, यति उडाएको छ, यस्तो यति खर्च गरे भन्नै पर्दैन। उ त्यही हेर्नेले अहिले भने 3 सेकेन्डमा सिद्ध्याइदिइहाल्छ। त्यस कारणले हामी कसैले फैलाउन जरुरी छैन जबसम्म दर्शकलाई चलचित्र मन पर्दैन। र फेरि यो चलचित्र हेर्ने भनेको जस्तो हामीले टेलिभिजनमा कार्यक्रम बनायौँ, यो चाहिँ एभरेज बनाउँदा पनि ठिकै हुँदो रहेछ, किन आज हेरे मान्छेहरूले ठिकै पारेको खाना खा ल सुत्दै सुत बिहान हेरे भन्छन्, सुत्छन्, फेरि भोलिपल्ट अलि राम्रो बनायो कि भनेर हेर्छन्। नराम्रै हुँदा नि केही छैन, घाटा केही छैन, पाउनु पर्ने पारिश्रमिक नि पाइन्छ, त्यति चर्चा हुँदैन। तर चलचित्र भनेको हलसम्म आउने, अब अहिलेका हल यस्तो छन्, एक्लै चलचित्र हेर्न आउने कुरो भयो भने यसो साथीभाइ जम्मा पारेर ल्याउनै पऱ्यो, श्रीमतीलाई जाउनु भन्नै पऱ्यो। यसो गर्दाखेरि एउटा चलचित्र हेर्दा झन्डै 3000 रुपियाँ चट्टै हुन्छ। अब त्यो 3000को खर्च, त्यो समय, यहाँ आउँदाखेरिको सबै कुरा हुँदाखेरि अनि मान्छेले मनोरञ्जन धेरै चाहन्छ। हिजो ठिक्कको हलमा हेर्दा साइसै पार्थे, ठिकै छ ल ठिकै भयो भन्थ्यो। अहिले मल्टिप्लेक्समा हेर्ने दर्शक पनि त्यही प्रकारका मल्टिप्लेक्सै छन् नि त, सबैबाट कोटै लाएर आएका छन्। हामी त मुभी हेर्न गएको, अनि यो मुभी हेर्नेलाई चाहिँ हामीले कसरी एट्र्याक्सन गर्ने भन्नेमा छ। पहिले फिल्म हेर्थ्यो, अहिले मुभी हेर्छन्। अनि त्यसकारण यो मुभीवाला दर्शकको मन जित्न जरुरी छ। त्यसकारण यो चलचित्र दर्शकले मन पराउन्, म अरू केही भन्न चाहन्न। दर्शकले मनपर्ने खालको चलचित्र बनेको हुनुपर्छ, किनभने रमेश उप्रेती जस्तो सारा इन्डस्ट्री बुझेको, सारा चिजलाई प्रतिनिधित्व गरेको र लामो समय चलचित्र क्षेत्रमै रहेर फेरि बिचमा कार्यव्यस्तता रहेको र अहिले फेरि रिटर्न भएर यत्रा दिग्गज व्यक्तित्व प्रशान्त सर अघि फोटो खिचेको कम्मर नि पुग्दो रहेनछ म त, यति ह्यान्डसम। त्यस्तै अब नायिकाज्यू पनि त्यस्तै, उहाँसँग चाहिँ फोटो खिचेको छैन है फेरि, अवसरै पाइनँ, अरूले छेकी गए, म त कतरै गरेँ। त्यसै गरी अब सबैजना प्रदीप दाई लगायत सबै टिमलाई धेरै धेरै बधाई छ। आजको यो गाना रिलिज हुँदैछ, गाना पनि अत्यन्त रुचाइयोस्। अब अहिले त ट्रेन्डिङमा पर्ने के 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 पो भन्थ्यो अस्ति दिपकजीले मलाई भन्नुहुन्थ्यो, तपाईँलाई बधाई छ के फ्याल्दममा कि के पर्नु हो भन्थ्यो नि। के के हुँदो रहेछ नि त्यो युट्युबमा, माथितिर आउनेलाई ट्रेन्डिङ भन्दो रहेछ, तलतिर झर्नेलाई के के भन्दो रहेछ, भ्युवर्स भन्दो रहेछ। आमामामामा भाषा बुझ्नै 2 दिन लाग्छ अहिले त। यति भयो उति भयो भन्छन्, बनाउनेलाई पैसा चाहिँ कति भयो कसैलाई थाहा छैन। अनि यति व्यापार गरौँ उति व्यापार गरौँ, ए उखर माउलो मार्यो रेकर्ड ब्रेक गऱ्यो भने पाउनेले कति पाएको कसले लेखाएको छैन, कति पाइँदो रहेछ हामीलाई थाहा छ। ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने हाम्रो प्रमुख निर्माता दिपक राजगिरीज्यू यहीँ हुनुहुन्छ, गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो त रेकर्डै नलाग्ने त पटक्कै पटक्कै थाहै छैन। हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्टाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ। हाम्रो चलचित्र क्षेत्रको खाल्टाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई। यति व्यापार गर्यो 2 दिनमै 3 दिनमै भनेको छ। प्रोड्युसर पनि मक्ख त परेको छ, बेलुका घर आएपछि नि पैसा चाहिँ खै त, घरमा श्रीमतीले पत्याउँदैनन्, धेरै हल्ला नगर्नुहोस्, ससुरालीले पत्याउँदैनन्, ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी, अन्त्य लाग्यो हुनसक्छ नि भन्लान्, त्यो पनि विचार गर्नुपर्छ। त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ ए चलचित्र भने। अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सक्को सुपर हिट मारामार। मलाई त यसो लाग्छ अलि पछि हलभित्र मात्र छैन, बाहिर चाहिँ 2 गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टना टन अनलाइनले न्युज भयो सक्को। यो कसैलाई भनेको होइन, फेरि यो म पनि निर्माता हो, भोलि हाम्रो पनि सबैको हालत त्यस्तै हुन्छ। भन्नु खोजेको अलि हाम्रो मुख छुच्चो हुन्छ, कसैको जीवनसँग मेल खान नजाओस्, मेल खान गएमा संजोग कोइराला मात्रै हुनेछ भन्दै हल्ला चाहिने क्षेत्र हो, हल्ला हुनुपर्छ, तर केही हल्लाले आफैलाई पनि हानि पुर्याउँदछ। जबसम्म हामी राम्रा चलचित्र दर्शकले खोजेको, हामीलाई राम्रो लाग्यो होइन, दर्शकलाई मनपर्ने चलचित्र बनाउँदैनौँ तबसम्म कसैले केही गरे नै हुँदैन जस्तो मलाई लाग्छ। मैले सानो मान्छे धेरै ठुलो कुरा गरेँ भए माफी चाहन्छु। फेरि पनि रमेश सर लगायत सबै टिमलाई बधाई। यो गानाले पनि चाँडोभन्दा चाँडो करोडमा पुगोस्। अब करोडभन्दा तलतिरको त न्युजै नबन्ने भइगयो। अनि 1 करोड पुगेपछि बल्ल अनि त्यसपछि केक सेक काट्ने गर्ने, के के काट्ने हो, मासु काट्ने, बोतल भर्ने काम हुँदो रहेछ। चाँडोभन्दा चाँडो हामीले यो ऐश्वर्यको गीतको करोड पुगेको उपलक्ष्यमा ग्यादरिङ गर्ने अवसर पाऊँ, त्यसमा पनि सम्झिनु होला Ramesh sir. Thank you very much.
नमस्कार। सर्वप्रथम त हाम्रो यो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो अतिथि पत्रकार मित्रहरूमा म लगायत मेरो टिमको तर्फबाट एकदम धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। सिनेमाको बारेमा बोल्नुभन्दा त्यो त मैले देखाउने कुराहरूले बोल्ने हुन्। म निर्देशकको हैसियतले त्यत्रो धेरै भन्नु जरुरी छैन जस्तो लाग्छ। मलाई विश्वास गरेर यो सिनेमा सुम्पिनु हुने मेरो रमेश उप्रेती दाई, अर्जुन श्रेष्ठ दाई, किरण राणा भाउजू, अर्जुन निर्मल दाई, उहाँलाई म हृदयदेखि, उहाँहरूप्रति म हृदयदेखि आभारी छु। र मैले जति जानेको छु, मैले जति मेहनत गर्दा मैले यसको आउटपुट निकाल्न सक्ने छु, त्यो अनुसार मैले काम गरेको छु। उहाँहरू आजसम्म खुसी हुनुहुन्छ। आशा छ भोलि तपाईँहरू लगायत दर्शकहरू पनि खुसी नै हुनुहुनेछ। यति नै भन्न चाहन्छु। बाँकी मैले यहाँहरूलाई पस्किने मेरो गीत, सङ्गीत, ट्रेलर त्यसबाट यहाँहरूले जज गर्नु नै हुनेछ। धन्यवाद।
ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्व, विशेष गरी रमेश उप्रेती दाई, म सङ्गीत सिक्ने क्रममा उहाँका चलचित्रका गीतहरू हेर्थेँ, गुनगुनाउँथेँ र त्यही गीतहरू बजाउने कोसिस गर्थेँ। सायद त्यसको प्रतिफल हुनसक्छ कि नेपाली चलचित्र सङ्गीत अथवा नेपाली सुगम सङ्गीतमा लाएर आफ्नो जीवन अगाडि बढाउन पाएको छु, आफूलाई भाग्यमानी सम्झिन्छु। र यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू आफ्नो आफ्नो स्थानमा जहाँबाट आउनु भएको छ, तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। चलचित्र ऐश्वर्याको कुरा गर्नुपर्दा म अलिकति जोड्न चाहन्छु दिवाकर भट्टराईजी, जो मेरो सुरुवातदेखिको साथी, चलचित्र मेरो जीवन साथीमा पनि उहाँले मलाई सम्झिनुभयो, चलचित्र स्टुपिड मनमा पनि उहाँले मलाई सम्झिनुभयो र ऐश्वर्यामा आएर पनि उहाँले मलाई सम्झिनुभयो। ऐश्वर्याको गीत पनि पहिलेका चलचित्रभन्दा अझै राम्रो हुनेछन् र हाम्रो सहकार्यको ह्याट्रिक सफल हुनेछ भन्ने कुरा म विश्वस्त छु र तपाईँहरूको मलाई त्यो शुभकामना पनि छ। र यसमा चाहिँ चलचित्रमा यो पनि हामीले लास्ट आवरमा लगेर चाहिँ यो गीत राखेका हौँ कि गीतको विशेषता भन्नुपर्दा यसको एउटै अर्थ के हो भने म तिमीलाई यति धेरै प्रेम गर्छु कि तिमी हार्दाखेरि म हार्न सक्छु, तिमी जित्दा पनि म जित्न सक्छु र तिमीलाई त्यस्तो अप्ठ्यारो समय आउन सक्छ जुन मैले कहिले गर्न सक्दिनँ कि मृत्युको पल तिमीलाई म बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु। त्यो मेरो अन्तिम प्रण हो भन्छ गीतले। र गीतलाई मैले कसरी कोसिस गरेको छु, स्टाइलमा चाहिँ सुरुमा मैले अलिकति वेस्टर्न टाइपको एरेन्जमेन्ट गरेर फेन्सिङ लाइनमा नेपाली कलर टच गरेको छु भने जब फर्स्ट इन्टरभ्यूबाट म्युजिक अगाडि बढ्छ त्यतिखेर मैले आरएनबी कलरको एरेन्जमेन्ट हाल्ने कोसिस गरेको छु र त्यसमा मलाई एकदमै धेरै साथ दिने आदरणीय दाई महाराज थापा दाईलाई सम्झिन चाहन्छु। गायक गायिकाहरूमा विशेष गरेर कि गायक सुगम पोखरेल दाई, गायिका अन्जु मन्तजी, र यसमा चाहिँ म गीतकार आफै नै छु।